भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई सत्तामा पुर्याउन महत्वपूर्ण भूमिका खेलेको हिन्दू राष्ट्रवादी संस्था राष्ट्रिय स्वयंसेवक संघ आरएसएस सहित उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथहरूले पनि नेपालमा हिन्दू राज्य र राज संस्था पुनर्बहालीका लागि निकै प्रयास गर्दै आएको ओपन सिक्रेट जस्तै छ। भारतीय मठाधीशहरू, धर्मगुरुहरू नेपाल आएर यसका लागि प्रवचन दिनेदेखि यहाँका हिन्दूवादी संघ संस्थामा लगानी गरेका कुराहरू पनि आए। नेपालका पूर्व राजालाई हिन्दू नरेश भन्दै आदित्यनाथ सहितले विशेष सम्मान समेत दिए। पछिल्लो पटक काठमाडौँमा पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थनमा निस्किएका र्याली प्रदर्शनहरूमा योगीका फोटो सहित आरएसएसको पोस्टर पनि देखियो। यद्यपि भारतीय पक्षले यसको खण्डन पनि गरेको थियो, तर भारतको हिन्दू पक्षधरहरूले नेपालमा हिन्दू राज्य चाहेको र राज संस्थालाई पनि स्पेस दिलाउनका लागि प्रयास गरेका कैयौं उदाहरणहरू र दुवैतर्फका कूटनीतिज्ञहरूका बयानहरू पनि आइरहेकै थिए। यसबीच राज संस्था पुनर्स्थापना सहित हिन्दू राज्यका लागि राप्रपा सहितका राजवादी दल वा समूहहरूलाई ओभरटेक गर्दै नेपालमा मेडिकल व्यवसायी दुर्गा प्रसाई एकाएक उदाए। एकाएक किनभने यसअघि उनी माओवादी हुँदै एमालेका कट्टर कार्यकर्ता भएका थिए। तर मेडिकल कलेजलाई सम्बन्धन सहितका आफ्ना स्वार्थ पूरा नहुने देखिएपछि उनले प्रचण्ड र ओलीसँग दूरी मात्रै बढाएनन्, उनीहरूको विरुद्धमा धारा प्रवाह वाक युद्ध सुरु गरे। त्यसपछि राजावादी पथमा हिँड्न थाले। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको संयोजक भए। पूर्व राजालाई झापामा बोलाएर कार्यक्रम गरे, नागरिक अभिनन्दन गराए। राजावादीकै एजेन्डाका लागि मेचीदेखि महाकालीसम्म ब्याङ्कका ऋणी, सहकारी र लघुवित्त पीडितहरूलाई सडकमा उतारेर कार्यक्रम गर्दै आए। पछिल्लो पटक चैत 15मा काठमाडौँमा भएको राजावादीहरूको प्रदर्शनको कमान्डर भएपछि उनी झनै चर्चाको शिखरमा पुगे। सो प्रदर्शनलाई उग्र बनाएको आरोपमा प्रहरीले पक्राउ गर्न खोज्दा उनी भागेर भारत पुगे। केही दिनपछि नेपाल फर्किँदा प्रहरीको नियन्त्रणमा पुगेर पूर्वपक्षका लागि केही महिना कारागारमा समेत रहे। रिहा भएपछि केही दिन शान्त रहेका उनी जेनजी आन्दोलनपछि एकाएक फेरि सक्रिय भएका छन्। जेनजीले राजनीतिक उथलपुथल पारेपछि त्यसको एक स्टेक होल्डरका रूपमा सैनिक मुख्यालयमा समेत पुगे। उनको यो मुभले धेरैलाई आश्चर्यचकित नै बनायो। दुर्गा प्रसाई एक्लै छैनन्, उनका पछाडि ठूलै शक्ति छ र त्यो भारत हो भन्नेहरूलाई ठूलै बल दियो। अब प्रसाईले आगामी मङ्सिर 7 गतेदेखि देशव्यापी आन्दोलन गर्ने र त्यसले व्यवस्था नै परिवर्तन गर्ने भन्दै चेतावनीसहित जनताहरूलाई सो अवधिका लागि तयारी गर्न समेत आह्वान गरेका छन्। यसैबीच भारतीय पक्षबाट भने दुर्गा प्रसाई उनको अभियान वा आन्दोलनमा आफ्नो कुनै सरोकार नभएको भन्दै खण्डनहरू आउन थालेको छ। भारतीय सञ्चार माध्यम एनडीटीभीका अनुसार भारत सरकारले नेपालका राजतन्त्रवादी व्यवसायी दुर्गा प्रसाईको राजनैतिक अभियानप्रति आफ्नो कुनै चासो र सम्बन्ध नभएको बताएको छ। क्यान्सर उपचारका लागि प्रसाई यसै हप्ता भारत आइपुगेको, तर उनले यस भ्रमणलाई नेपालको राजतन्त्र र हिन्दू राज्य पुनर्स्थापना गर्ने अभियानका लागि भारतीय नेताहरूसँग सम्पर्क गर्ने र नैतिक समर्थन प्राप्त गर्ने प्रयास भनेका छन्। तर भारतीय अधिकारीहरूले उनका गतिविधिमा भारतको कुनै संलग्नता वा चासो नभएको बताएका छन्। कूटनीतिक र सुरक्षा स्रोतहरूका अनुसार बरु भारतीय अधिकारीहरूले प्रसाईको राजनीतिक सक्रियतालाई एक अनावश्यक विचलनका रूपमा हेरेका छन् र नेपालको निर्वाचित सरकारसँग स्थिर सम्बन्ध कायम राख्न र यसको आन्तरिक मामिलामा हस्तक्षेप नगर्न भारत अडिग देखिएको छ। यस विषयका जानकार एक अधिकारीले एनडीटीभीसँग भनेका छन्, भारतीय अधिकारीहरूले दुर्गा प्रसाईलाई भारतमा रहँदा राजनीतिक गतिविधि नगर्न र भारतीय समर्थनको भ्रामक दावी नगर्न चेतावनी दिएका छन्। दिल्लीका अधिकारीहरू प्रसाईले गरेको भारतीय सहानुभूतिको दावीबाट चिडिएको भनेर समाचारमा उल्लेख छ। प्रसाईको राजनीतिसँग भारतको प्रत्यक्ष वा अप्रत्यक्ष कुनै सम्बन्ध छैन। नेपालसँग कूटनीतिक सम्बन्धमा संलग्न एक वरिष्ठ अधिकारीले भने उनका गतिविधिलाई भारतबाट कुनै समर्थन छैन। कूटनीतिक र सुरक्षा स्रोतहरूका अनुसार भारतीय अधिकारीहरूले प्रसाईको राजनीतिक सक्रियतालाई एक अनावश्यक झन्झटका रूपमा लिएका छन्। अहिले भारत नेपालको निर्वाचित सरकारसँग स्थिर सम्बन्ध कायम राख्न र नेपालको आन्तरिक मामिलामा कुनै पनि हस्तक्षेपको अनुभूति हुन नदिनमा सचेत छ। एनडीटीभीसँग कुरा गर्दै विषयसँग परिचित एक अधिकारीले भने भारतीय अधिकारीहरूले दुर्गा प्रसाईलाई भारतमा रहँदा राजनीतिक गतिविधि नगर्न र भारतीय समर्थनको भ्रामक दावी नगर्न चेतावनी दिएका छन्। स्रोतले प्रसाई वा उनका छोरा दुवैले यस भ्रमणका क्रममा कुनै पनि भारतीय सरकारी वा पार्टीका प्रतिनिधिसँग भेटघाट गर्न नसकेको बतायो। तर भारतीय मिडियामा प्रकाशन भएको यो खबरलाई प्रसाईले भने अफवाह भएको भन्दै खण्डन गरेका छन्। उनले समाचार लक्षित गर्दै सामाजिक सञ्जालमा लेखेका छन्, अबको आन्दोलन कसैको इसारामा होइन, यो आन्दोलन नितान्त नेपालीको, नेपाली माटोको र नेपाली आत्मसम्मान र स्वाभिमानको आन्दोलन हुनेछ। म निजी काममा भारतमा छु, तर विदेशी डलरमा चल्ने केही झोले दुर्गा प्रसाईको भारत दूरी भ्रामक शीर्षकका समाचार फैलाइरहेका छन्, त्यसप्रति मेरो घोर आपत्ति छ। म स्पष्ट रूपमा भन्छु, अहिले म कसैसँग भेटघाटमा छैन। यदि कोही कसैसँग भेट भए फोटोसहित प्रमाण सार्वजनिक गर्नेछु। आन्दोलनलाई लिएर भ्रम नफैलाऊ, देशलाई अझै भड्खालोमा हाल्ने काम नगरौं, सत्य र देश प्रेमको बाटोमा दृढ रहौं। यो आन्दोलन कुनै विदेशी शक्तिको आडमा होइन। यो आन्दोलन हाम्रो वैदिक सनातन धर्मको रक्षा, हिन्दू राज्य पुनर्स्थापना र राष्ट्रिय स्वाभिमान पुनर्जागरणको पवित्र अभियान हो। यो नेपालको अन्तिम निर्णायक लडाईँ हो, जहाँबाट स्थायी शान्ति र एकताको युग सुरु हुनेछ। आगामी मङ्सिर 7 गतेदेखि सुरु हुने अनिश्चितकालीन देशव्यापी आम हडताल सहितको आन्दोलन हाम्रो राष्ट्रिय स्वाभिमान, आत्मनिर्भरता र स्वतन्त्रताको प्रतीक हुनेछ। उनले थप लेखेका छन्, अर्को कुरा धर्म भूषालजीको झुटको खेती गर्ने अनलाइनले दुर्गा प्रसाईलाई भारतले डिपोर्ट गर्ने शीर्षकको समाचार देखेर नै म त्रिभुवन विमानस्थल हुँदै नेपाल एयरलाइन्सबाटै भारत आएको हुँ। अनलाइनको झुटको खेती यतिले पुष्टि भएन र गएको चैतमा उनकै नेतृत्वमा आयोजना भएको आन्दोलन हिंसात्मक बनेपछि उनी भागेर भारत गएका थिए। भारतले उनलाई पक्राउ गरेर नेपाललाई बुझाएको थियो। प्रदर्शनको क्रममा समर्थकहरूले दर्जनौं सार्वजनिक र निजी भवनहरूमा आगजनी गरेका थिए। सो घटनामा प्रसाई विरुद्धको मुद्दा अहिले पनि अदालतमा विचाराधीन छ।